यसो घरमा बसेर हेर्न सकिन्छ, यो लिनु होला। अलि जाँदाखेरि बेच्न सकिन्छ। र खासै मैले भन्नुपर्ने कुरो के छैन, धेरैले देखिरहनु भएको छ सडक, हाम्रो सडक बढ्नेवाला छैन। दैनिक लगभग 196वटा गाडी दर्ता हुन्छ, स्कुटर र गाडी गरी 196 दर्ता हुन्छ। तपाईँ देख्नु भएको छ सातो बाटो, यतातिर कोटेश्वरको बाटो बनाउन थालेको लगभग 2 वर्ष भयो। अहिलेसम्म चाहिँ त्यो एउटा दुई पछाडि लड्नै पर्छ, विकल्पै छैन। त्यो तपाईँहरूको जुन समात्ने बेलामा स्कुटरको त्यो अगाडिको ब्रेक समातेर लडिहाल्छ, त्यसैले अगाडिको भन्दा पछाडिको ब्रेकलाई जोड गर्नु होला। र मैले भन्नुपर्ने अर्को कुरा हेलमेट लगाउनुहोस्, हेलमेट लगाउनै पर्छ र पुना बाँध्नु होला। म अब सिसिटिभी फुटेज डक्टरहरूले हेर्दाखेरि सोद्धाखेरि पनि 24 घन्टासम्म आइसियु राख्ने, अब्जर्भेसन राख्ने, त्यसपछि के हुन्छ अनि बल्ल गर्ने, के के हुँदो रहेछ कुराहरू यही फ्याक्ट र टायर धेरै खिएको छ, पुरानो भइसकेको छ भने चेन्ज गर्नुपर्छ अथवा रिसोलिङ गर्नुपर्छ। ग्रिपिङ पावर चाहिँ कमजोर हुन्छ र बाटोमा रोकिँदैन। र सर्भिसिङ टाइम टाइममा फुल सर्भिसिङ गर्नैपर्छ। यिनी कुरामा क्षमताभन्दा बढी लोड दिँदा मोटरसाइकल इन्जिन एउटा यस्तो चिज हो, यसको भर हुँदैन, स्कुटी मोटरसाइकलको भर हुँदैन। त्यसैले यसलाई हामी के भन्छौँ भने no overload no over speed भन्छौँ। यो दुईवटा कुरामा ख्याल राख्नु भयो भने दुर्घटनाहरू बच्दैन।
बोल्ने होइन यार, बोल्न लगाइदिनु।
एकदमै कम्फर्टेबल, एकदमै सजिलो। मैले कुदाइरहेको बाइकभन्दा यो एकदमै सजिलो रहेछ। मेरो पुरानो भएको छ त्यो बाइक, त्यो बेचेर भए पनि यो लिन्छु मैले चाहिँ, किनभने पनि इनकेस एकदम कम्फर्टेबल, एकदमै राम्रो लाग्यो।
Fantastic with this Hero. They have really nice collection. Which one is this, by the way? Duet, right? Duet. So I would like to drive this with my husband if I'm in the